के हो के हो कुरै बुझ्न सकेन यार दिदीको कुरा त मैले त। ल ल ल ल ल ल, यो दिदी हेर न, अघिदेखि मैले नोटिस गरेको अलिकति प्रब्लम छ जस्तो दिदीलाई। मेन रोडमा पुरा गाडी त्यसरी मिलाइरहनु भएको छ भने। ल ल ल, ओ दिदी हान्ला गाडी नजानु। हजुर तपाईँ कहाँ जान्ला तपाईँ?
यता स्कुटी होन्डा र बाइक मात्रै समातेको कि मैले।
अँ
अनलाइन पठाउ गर्नेहरूलाई माओवादीको बच्चाहरूको हो।
अँ,
अनि कसको हो निकालिहाल। अहिले फेरि रोडमा लग्यो भने त पुलिसहरूले लुट्छ त।
अनि यता बाटोमा किन यसरी रोकिरहनु भएको त नि? हान्दैन नि गाडीले?
म त एनआइसीबाट हो, एनआइसीबाट कि रेड क्रस सोसाइटीबाट हो कि।
हजुर त्यही त, यसरी अलिकति तपाईँलाई पनि रिस्क होला नि त नि बाटोमा।
मार्दै हुन्थ्यो फेरि मलाई।
हजुर
म त्यत्रो स्कुटी समातिसक्यो, मान्छे पाउँदैन।
स्कुटीले समाते मान्छे छैन भने?
13वटा अस्ति हिजो बेलुका 8-9वटा दुई चार ड्युटी समातेको थियो।
अँ कता बस्नुहुन्छ तपाईँ?
म त ड्युटी सन्दीप लामिछानेको दिदीको
हो र
गोर्खे दिदी अस्ति
सन्दीप लामिछाने दिदी तपाईँ?
पठाउबाट सुरु भएको क्या त्यो फेरि गेम सुरु भएको पठाउको खुट्टा काट्ने हो, केपी ओलीको खुट्टा काटेर रोजगार छुटाउने,
अँ पठाउ गएर खुट्टा काट्ने? पठाउले के गरेर?
अनलाइन चलाउने ज्योतिहरू हुन्छ ज्योति ट्राफिकबाट आउने बित्तिकै
ए ल ल ल, खै के हो के हो कुरै बुझ्न सकेन यार दिदीको कुरा त मैले त।